तपाईहरूले ध्यान दिनुभयो होला, केही स्टकहरू दिनकै 81 10% ले बढ्न थाल्छ अथवा 20-30 दिनमै 30देखि लिएर 100%सम्म बढ्छ। धेरै स्टकमा यस्तो मुभ मार्केट क्लोजिङको लास्ट 6-7 सेकेन्डमा देखिन्छ र फेरि केही समयपछि सिमिलर तरिकाले त्यो स्टकको प्राइस घट्न थाल्छ। र त्यस्तो स्टकको बाई सेल अर्डरमा ध्यान दिनुभयो भने जुन स्टकको एभरेजमा 30 डेजको ट्रेडिङ भोल्युम 20-25 हजार मात्रै हुन्छ, त्यो 81 लाखकोमा पुग्छ। यहाँसम्म कि मानव कुनै स्टकको total tradable number of share 20 लाखको छ र बाँकी लकिनमा छ, त्यस्तो स्टकको बाई अर्डर पनि 30-35 लाखसम्म देख्न सकिन्छ। केही बेरसम्म त्यो स्टकमा यस्तो ठुलो अर्डर देखिन्छ, फेरि एकछिनमा हराउँछ, फेरि आउँछ र सेल्स अर्डरमा पनि यस्तै भइरहेको देखिन्छ। त्यस्तो स्टकको सेल्स अर्डर पनि 20-25 लाखसम्म आइरहेको हुन्छ। यो कसरी सम्भव छ? जुन स्टकको total tradable number of share 20 लाखको छ, त्यसमा 22-25 लाखको सेल्स अर्डर कसरी? सर्ट सेलिङ भएको भए छुट्टै कुरा हो, तर नेपालमा सर्ट सेलिङ छैन। हामी आफ्नो होल्डिङभन्दा एउटा पनि बढी सेल्स अर्डर दियो भने टिएमएसले लिँदैन, नियम पनि यही छ। भने कसरी तिनीहरूले यस्तो अर्डर दिन सकिरहेको छ र किन? ल मानव बाई अर्डरमा यो सम्भव पनि छ, तपाईँलाई जति मन लाग्छ त्यति अर्डर दिनुहोस्, तर सेल्स अर्डरमा आफ्नो होल्डिङभन्दा बढी अथवा टोटल नम्बर अफ ट्रेडेबल सेयरभन्दा बढी तपाईँ कसरी अर्डर दिन सक्नुहुन्छ? या त टिएमएसमा केही लुप होल हुनुपर्छ, या त ब्रोकर मिलेको हुनुपर्छ, नभए यो एउटा ठुलो इन्भेस्टिगेसनको विषय हो। अब हामी यो बुझ्ने कोसिस गर्छौँ कि कुनै पनि सेयरको प्राइसमा दिनकै 10-10%ले अथवा महिनाकै 100%सम्म सार्प मुभ देखाउनुको कारण के के हुन सक्छ। पहिलो कारण हुन सक्छ big improvement in financial performance, growth forecast, positive news like favorable policy change, bagging big contract, favorable merger, acquisition, expansion, top management वा बोर्डमा मोर क्यापेबल पर्सनलको entry, big invention, legal win, considerable contingent liability reduction इत्यादि कुराहरूले पक्कै पनि कम्पनीको सेयर प्राइसमा पनि ठुलो मुभ ल्याउँछ। तर एक्सेप्सनलाई छाडिदिने हो भने वर्ल्ड वाइड नै नर्मली यस्तो कुराहरूले 10देखि लिएर 30%को मुभ देख्न सकिन्छ। अर्को कारणमा इन्साइडर ट्रेडिङको कुरा आउँछ, जुन गर्नु गराउनु दुइटै इलिगल हो। कम्पनीभित्रकै मान्छे, नर्मली टप म्यानेजमेन्ट मध्ये केहीले कम्पनीको सेन्सिटिभ इन्फर्मेसन्स जस्तै profitability report, dividend recommendation, bonus, right, acquisition, expansion जस्ता म्यानेजमेन्टको डिसिजनलाई पब्लिकमा आउनुभन्दा पहिल्यै लिक गरेर अथवा आफ्नो नजिकको व्यक्ति मार्फत त्यो इन्फर्मेसनको आधारमा सेयर किनबेच गर्नु र रिपोर्ट पब्लिकमा आइसकेपछि त्यो सेयरलाई स्क्वायर अफ गरेर आफ्नो पोजिसनको नाजायज फाइदा उठाउनलाई जनाउँछ। थर्ड रिजन जुन मार्केटमा सबैभन्दा बढी भइरहेको देखिन्छ, त्यसलाई pumping and dumping trading strategy भनिन्छ। यो एउटा मेनिपुलेटिभ खेल हो जसमा केही व्यक्ति वा ग्रुप मिलेर कुनै पार्टिकुलर स्टकको प्राइस वा कुनै सेक्टरलाई नै false, misleading, greatly exaggerated statement, रिकमेन्डेसनहरूको आधारमा सेयर प्राइसलाई बढाएर अथवा घटाएर फाइदा उठाउनेलाई जनाउँछ। यसको लागि तिनीहरू प्राय सानो अथवा जुन स्टकको total number of tradable share कम छ त्यसलाई चुज गर्ने गर्छ। यसलाई एउटा इक्जाम्पलले बुझ्ने कोसिस गरौँ। मानव कुनै कम्पनीको मार्केट सेयर प्राइस 200 छ र त्यसलाई 15-20 दिन अथवा 1-2 महिनाको अन्तरालमा 20-30% अथवा 50% बढाउन सकियो भने जेनरल इन्भेस्टर वा रिटेलहरूले के हेर्छ भन्दाखेरि प्राइस र भोल्युम दुइटै बढिरहेको छ। टेक्निकलले पनि बाई सिग्नल दिन थाल्छ, किनकि टेक्निकलले पनि मेनली प्राइस र भोल्युम मुभको आधारमै फोरकास्ट दिने हो र हामी सेयर किन्न थाल्छौँ, त्यसपछि उनीहरूले बेच्न थाल्छ। 1-2 महिनाको अन्तरालमा एभरेजमा अपरेटरहरू 10-15% पनि कमायो भने उनीहरूको लागि धेरै हो, किनकि इन्भेस्टमेन्ट पनि उनीहरूको करोडौँमा हुन्छ। अहिलेको सिचुएसनमा अपरेटरहरू ठुलो मुभ गराएर रिस्क लिएको पनि देख्दैन। अहिले 5-10% बढाएर बेच्न थाल्छ, फेरि बढाउँछ, फेरि बेच्छ। पर्पस एटलिस्ट मन्थली एभरेजमा 2-3%को रिटर्न। यो खेल न्यू लिस्टिङ वा आइपिओ स्टकहरूमा पनि खुब देख्न सकिन्छ, कारण त्यो बेलामा क्वालिफाइड इन्स्टिट्युसनल बायर र प्रोमोटरहरूको सेयर लकिनमा हुन्छ। मार्केटमा total number of tradable share कम हुन्छ, त्यस कारणले बढाउन पनि सजिलो हुन्छ। लिस्टिङको फर्स्ट डेबाट नै स्पेसल सफ्टवेयरहरूको युज गरेर सेयर किन्न थाल्छ र त्यसै कारणले फर्स्ट डेमा अप्पर सर्किटमा 5-10 करोडको कारोबार हुँदा पनि हामी नर्मल इन्भेस्टरले सेयर किन्न पाउँदैनौँ। मानौ म अपरेटर छु, यो न्यू लिस्टिङको सेयर 40-50% बढ्दासम्म मैले 2 लाख किता किन्न भ्याएँ। अब मलाई सेयर बेच्नु छ, स्टिल म अप्पर सर्किटमै 5 लाख किताको बाई अर्डर राख्छु। त्यत्रो बाई अर्डर हेरेर रिटेल इन्भेस्टरहरू एट्र्याक्ट हुन्छ। भएन भने म मार्केटमा गलत हल्ला फैलाइदिन्छु कि अझ यो सेयर 50% बढ्छ भनेर। अब रिटेल बायरहरू वात्तै आउँछ। मानौ कि त्यसले गर्दा 2 लाख अझ बाई अर्डर आयो, म विदिन फ्यु सेकेन्ड के गर्छु भन्दाखेरि आफ्नो 5 लाखको बाई अर्डर हटाउँछु, 2 लाखको सेयर बेच्छु। अब मलाई त्यो सेयर अझ बढाउने पोटेन्सियल देख्यो भने म 7 लाखको अर्डर फेरि हालिदिन्छु, किनकि मलाई थाहा छ त्यति बेच्ने मान्छे त्यहाँ छँदै छैन। त्यो देखाउनको लागि भए पनि म हालिदिन्छु कि रिटेल इन्भेस्टरहरू अझ आओस् भनेर, नभए म त्यो सेयरलाई त्यहीँ छोडिदिन्छु। यो एउटा धेरै सिम्पल इक्जाम्पल थियो तपाईँलाई बुझाउनको लागि।
किनकि अहिले मार्केटमा अपरेटरहरू पम्पिङ एन्ड डम्पिङमा धेरै एडभान्स स्ट्राटेजीहरू युज गरिरहेको छ। बाहिरतिर यस्तो मुभ प्रायः पेनी स्टकहरूमा मात्रै देख्न सकिन्छ, तर यहाँ चाहिँ प्रायः सबै स्टकमा यही खेल भइरहेको देखिन्छ। तर सबै अपरेटरहरू पम्पिङ एन्ड डम्पिङबाट कमाउन सफल नै हुन्छ भन्ने छैन। मानव सेयरको प्राइस बढायो तर त्यो लेभलमा भल्युम इन्क्रिज गर्न सकेन अथवा नयाँ बायरहरूलाई ल्याउन सकेन भने त्यो अपरेटरहरू त्यहाँ स्टक हुने सम्भावना पनि त्यतिकै हुन्छ वा लसमा बेच्नुपर्ने हुनसक्छ। तर यस्तो प्रायः सानो अपरेटरहरूसँग मात्रै हुन्छ। ठुलो अपरेटरहरू, जसलाई बिग फिस पनि भनिन्छ, जुन प्रायः मिडियामा आउँदैन, तिनीहरू यस्तो स्टक भएको अवस्थामा प्रायः इन्स्टिट्युसनहरूको युज गर्ने गर्छ। इक्जाम्पलको लागि मानव कुनै स्टकको प्राइस तिनीहरूले बढायो तर त्यो लेभलमा नयाँ बायरहरू ल्याउन सकेन अथवा त्यो सेयरको भल्युम इन्क्रिज गर्न सकेन भने तिनीहरूले आफ्नो सम्पर्कमा भएको इन्स्टिट्युसनहरू जस्तै mutual fund, hedge fund, investment bankers, insurance इत्यादिहरूको top म्यानेजमेन्टको पर्सनलसँग तिनीहरूले कन्ट्याक्ट गर्छ र त्यो सेयर तिनीहरूलाई किन्न लाउँछ र प्रफिटको केही प्रतिशत तिनीहरूलाई एज अ कमिसन दिन्छ। त्यस्तो गर्नाले त्यस्तो इन्स्टिट्युसनहरूको टप म्यानेजमेन्टको पर्सनलहरूलाई पर्सनल बेनिफिट हुन्छ तर इन्स्टिट्युसनलाई घाटा भइरहेको हुन्छ। इन्स्टिट्युसनको होल्डिङ क्यापेसिटी धेरै हुन्छ, त्यस कारणले 2-4 वर्षपछि त्यो स्टक अलिअलि बढ्यो भने त्यसपछि बेचेर इन्स्टिट्युसन पनि निस्किन्छ। र यही खेलहरूको कारणले गर्दाखेरि प्राय इन्स्टिट्युसनहरू इन्डेक्स पर्फर्मेन्स भन्दा पनि कमको रिटर्न जेनेरेट गरिरहेको हुन्छ। तिनीहरूको टप पर्सनलहरू अपरेटरहरूसँग मिलेर पर्सनली धेरै कमाइरहेको हुन्छ तर एज अ अर्गनाइजेसनको रिटर्न कम गराइरहेको हुन्छ। विश्वभरि नै सेयर मार्केटमा केही ठुला अपरेटरहरू आफ्नो अनुकूल मार्केटलाई बढघट गराउनको लागि इन्स्टिट्युसनलाई प्रयोग गरेको देखिन्छ। लिगालिटीको कुरा गर्दाखेरि false, misleading, greatly exaggerated statement, false न्युजको आधारमा रिकमेन्डेसन दिएर पम्प एन्ड डम्प गर्नु गराउनु दुइटै गैर कानुनी हो। त्यस्तो गरेमा फाइनको साथै जेलको पनि सजाय हुन सक्छ। तैपनि यो जताततै भइरहेको देखिन्छ। किन? किनकि यो प्रुभ गर्न गाह्रो हुन्छ। यो गर्नको लागि प्राय अपरेटरहरू इन्डाइरेक्ट वे युज गरेको देखिन्छ। पहिलो कुरा, फल्स र मिसलिडिङ इन्फर्मेसनहरू कसले स्प्रेड गर्यो त्यो प्रुभ गर्न गाह्रो हुन्छ। अर्को कुरा, एउटै व्यक्तिले सेम टाइममा सेम सेयर इन्भेस्ट गर्न पाउँदैन, त्यस कारणले तिनीहरूले ग्रुपको प्रयोग गर्छ, डिफ्रेन्ट ब्रोकरको युज गर्छ। केही पम्प एन्ड डम्पमा त मिसलिडिङ इन्फर्मेसन फैलाएको पनि देखिँदैन। आफ्नै क्लोज ग्रुपको युज गरेर सेयर प्राइस पम्प गर्न थाल्छ र त्यही मुभ हेरेर रिटेलहरू पनि किन्न थाल्छ र त्यसपछि तिनीहरू बेचेर बाहिरिन्छ। फस्छ को? रिटेल, तपाईँ हामी। अहिलेको कानुन अनुसार यस्तो अवस्थामा रेगुलेटरले पनि खासै केही गर्ने अवस्था हुँदैन। अर्को, सेयर प्राइसमा सार्प मुभमेन्ट हुनुको कारण top management change, board change हुनु अथवा बोर्डमा कन्ट्रोल पाउनको लागि आफ्नै सेयर किन्न थाल्नु। कम्पनीको हितमा यस्तो चेन्ज हुन लागेको छ अथवा भएको छ भने सेयर प्राइस अटोमेटिकली बढ्छ। तर त्यो टप म्यानेजमेन्ट अथवा बोर्डलाई मर्जर एक्विजिसनको पर्पजले चेन्ज गराइरहेको छ र त्यो कम्पनीको हितमा छैन भने, कुनै अरू कम्पनी वा व्यक्तिलाई फाइदा गराउने हिसाबले भइरहेको छ भने प्राइस घट्नुपर्छ। के यो मेनिपुलेसनहरूको बारेमा मार्केट रेगुलेटरलाई थाहा छैन? अफकोर्स थाहा छ। उहाँले आफ्नो पब्लिक स्पिचमै यसको बारेमा बोलेको देख्न र सुन्न पाइन्छ। तर क्वेसन अराइज हुन्छ, यो सबै थाहा हुँदाहुँदै यसलाई कन्ट्रोल गर्नको लागि उहाँहरूले किन एक्सन लिइरहनु भएको छैन, जबकि उहाँहरूसँग फुल अथोरिटी छ, पेनलाइज गर्ने अधिकार छ, मार्केटको नियम बनाउने र चेन्ज गर्ने अधिकार छ, तैपनि कारवाही गर्ने इन्टेन्सन छैन वा कसैले दिइरहेको छैन, बुझ्न गाह्रो, किनकि मेनिपुलेसनको तुलनामा नको बराबर कारवाही भइरहेको देखिन्छ। But hope for the best, maybe in the future we'll see some improvements. हेर्नु, विश्वभरि नै सेयर बजार भनेको ठुलोले नै चलाउने हो, चाहे त्यो बिग इन्डिभिजुअल होस् या इन्स्टिट्युसन्स। र मार्केटमा मेनिपुलेसन पनि विश्वभरि नै देख्न सकिन्छ, तर हाम्रो यहाँ अलिक बढी नै देखिन्छ, त्यो पनि डाइरेक्ट वेमा। मेरो विचारमा यो कम गर्नको लागि तिनवटा कुराबाट सुरु गर्न सकिन्छ: introducing short selling, timely action by regulators and educating general investor about the market. Last, as a general investor, यस्तो सार्प मुभमेन्ट भएको स्टकलाई के गर्ने? यदि त्यो स्टकको मुभलाई फन्डामेन्टलले सपोर्ट गरिरहेको छैन भने stay away from that stock. तर यदि त्यो स्टकको मुभलाई तपाईँ राम्ररी बुझ्न सक्नुहुन्छ, 5-7 वर्षको मार्केटमा एक्सपिरियन्स छ भने पम्पिङको अर्ली स्टेजमा इन्ट्री र डम्पिङभन्दा पहिले एक्जिट गरेर नाफा कमाउन सक्नुहुन्छ। तर रियल लाइफमा यस्तो गर्न अथवा प्रिडिक्ट गर्न धेरै गाह्रो हुन्छ, so it's better just stay away from